मिठो छ?
रक्सी कसले दिन्छ हामीले?
चाख्ने भन्नुभएको थियो, अलिअलि चाखौँ है। रक्सीहरू त छैन, चिसोहरू त छैन।
यो कसलाई अस्मिता?
तपाईँहरूलाई चाख्ने भन्नुभएको होइन, खानु न।
कसले तपाईँले बनाउनु भएको?
बाफ्रे।
अलिअलि पसिना आएर गर्मी भएर
अस्मिताले भने यस्तो मिठो
हो बा, हाम्रो अस्मिता बहिनीले बनाउनु भएको सब्जी।
रक्सीसँग खानु अरे निक्लेको बाउ।
निक्लेको बाउ रक्सीसँग खाने रे।
निक्लेको बाउले अब रक्सीसँग खाने हो भेन्डी र रुच्छ निक्ले बाउ।
तास पनि भए झन् राम्रो हुन्छ।
तास पनि।
खाँदै गर्नु।
ए तास पनि खेल्नु मनपर्छ?
हजुर,
तास पनि खेल्नु मनपर्छ?
अलिअलि चाख्नु त नुनहरू लाग्यो लागेन।
आउँछ?
हजुर, आउँछ अलिअलि।
कुन चाहिँ आउँछ?
त्यही जुटपट्टि आउँछ,
तास त्यस्तो के पनि नखेले एकदम सोझी हो नि त, एक नम्बर सोझी पहिले त
जुटपति मात्रै
पहिला केटीहरूसँग खेलेको नि त।
बिमार भएर मात्रै यस्तो भएको, कोहीसँग नबोल्ने हो त्यो त, बिमारले मात्रै।
है।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै चौदण्डी गढी 4 आँपशालामा आएको छौँ। अस्ति हामीले भर्खरै मात्रै अस्मिता बहिनी जो मानसिक रूपमा अलिकति समस्या भएको, खटपटिएको, हामीले बिमारको बारेमा भिडियो उठान गरेका छौँ र हामीले सहयोगको लागि अपिल पनि गरेका थियौँ, तर त्यस्तो केही कतैबाट सहयोग आएको छैन। हामीले व्यक्तिगत रूपमा केही सामान्य सरसहयोग, सामान्य होइन, सामान्य एउटा हातले भन्छ नि, हातको स्वभाव, हातको कोसेली लिएर आएको छौँ र उसको विशेष माग चाहिँ परेवा खाने छ। त्यो परेवा पनि हामी यहाँ गाउँमा खोजिरहेका छौँ र हामी आज जाँदैछौँ। साथीहरू, हामी यसरी गइरहे। अब हेरौँ उहाँले हामीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न। त्यो परको घर देखिरहनु भएको छ, त्यो अस्मिता बहिनी, अस्मिता भनेर उसको चाहिँ नागरिकतामा नाम भएको छ अरे। त्यो खासमा उसको नाम अस्मिता हो, त्यो प्राविधिक त्रुटि भनौँ न, अस्मिता हुन गएको छ। र अस्मिता बहिनीलाई भेट्न जान्छौँ, जहाँनिर चारैतिर जङ्गल छ अनि एउटा बिचमा एकान्तमा घर छ, मतलब धेरै टाढा छैन होइन। हामी त्यहाँ जाँदैछौँ, तपाईँहरू फलो गर्नुहोस् प्लिज, एकदम सक्दो सेयर गर्नुहोस्, सके आर्थिक सहयोग गर्नुहोस्, नसके कमसेकम यो भिडियो लाइक सेयर कमेन्ट गरेर तपाईँले धेरै फैलाइदिनुहोस् भन्ने चाहिँ हाम्रो विशेष तपाईँहरूलाई अनुरोध छ। दर्शकवृन्द, मानिसको जीवनमा हरेक हरेक हुन्छ। ए ल नमस्कार है, नमस्कार दाजु, नमस्कार छ्यामा।
हेलो, के चाहिँ नमस्कार।
के छ? आराम हो?
पिठो कुट्नुपर्छ है, रोटी खाने हजुर।
हो,
पिठोलाई त कुट्नै पर्दैन नि, चामललाई पो कुट्ने हो त।
हजुर, म त फर्सीको मुन्टाहरू बनाएको नि तरकारी हरियो परियो।
के पकाउनु भएको? हामीलाई चिन्नुभयो?
हो
हजुर, अस्ति आउनुभएको थियो, उता चाहिँ चिनिनँ, उता कृष्ण दाइ जस्तो लाग्यो, उता चाहिँ को को।
होइन, मलाई नचिनेको?
अँ, चिनेन म त, तपाईँहरू मात्रै चिनेन।
मलाई
अँ, त्यही निक्लेको बाउ जस्तो लाग्यो।
के गर्नुभएको त्यहाँ?
कसलाई चाहिँ चिन्नुभयो त?
उता मात्रै चिने, निक्लेको बाउ जस्तो लाग्यो उहाँको एडको,
अँ
निक्लेको
अरू चाहिँ थाहा भएन।
निक्लेको बाउ यता चाहिँ निक्लेको बाउ जस्तो लाग्यो जस्तै।
जस्तै जस्तै हजुर,
ल उहाँ निक्लेको भएछ त।
अनि मलाई चाहिँ चिन्नुभयो कि होइन?
हिजो अस्ति आउनुभएको थियो नि त तपाईँ, थाहा भएन म त, नानीको बाउ होला, नानीको बाबा हुन्छ नि।
म कसको बाउ जस्तो अरे? हो
हजुर,
ए हो,
के पकाउनु भएको तपाईँले?
म तरकारी पकाएको भोक लागेर हरियो परियो, घरमा अब
हो,
अस्ति त्यो अनि अन्तर्वार्ता कसले लिएको तिमीलाई?
यस्तै खान्छ। हजुर, खोइ थाहा भएन म त कसले गरेर, सबैजना यसरी आउनुहुन्छ नि नमस्कार नमस्कार गर्दै, नाम चाहिँ भन्नुहुन्न।
अन्तर्वार्ता? ए हो, ए कस्तो के के पकाएको तरकारी?
मैले भिन्डी अनि फर्सीको मुन्टा दुइटा पकाएको, दुई थरीको।
ए फर्सीको मुन्टा दुईवटा।
हजुर, दुई थरीको।
फेरि झुकेर नुन बढी लाउला नि।
के छ, हामीलाई पनि मिल्छ कि होइन खानालाई?
चाख्नुलाई
खानालाई?
मिल्दैन, पैसा लाग्छ,
हो,
हामीले पनि खाना खाएको छैन।
पैसा लाग्छ खाना खाएको त, पैसा नभएर बिजोग।
ए हो र,
ए हो र,
हजुर, यता युट्युबरहरू त पैसा पो कमाउँछ जस्तो लागेको थियो।
कति लाग्छ यो खाना खाएको अस्मिता बहिनी?
खाना खाएको जति दिनुहुन्छ त्यति, जति जति मन लाग्छ त्यति नै।
ए हो, ल कति टाइम लाग्छ अब पाक्नु?
पाकिसक्यो, अब चाउचाउ पनि पकाउनु पर्ने।
पाकिसक्यो? ए
है डर छ है, डर छ। ल
चाउचाउ र तरकारी खाने।
लो यता बाहिर आउनु,
ल बाहिर आउनुहोस्।
म यहाँ चाहिँ फेरि कसले हेर्छ, उता बुवा आमा हुनुहुन्छ त होइन, उता दिनु न, म यहाँ गर्दैछु।
बाहिर आउनु, हामी यहीँ चाउचाउ ल्याइदिएको छौँ।
चाउचाउ पनि पकाउनु पर्ने, अझै मेरो त्यो काम छ थुप्रो।
के चाउचाउ मनपर्छ?
निक्लेको बाउले हेर्छ, यता आउनुहोस्।
वाइ ए के अरे टुपियाम चाउचाउ मनपर्छ धनकुटाको,
निक्लेको बाउ चाहिँ को अरे?
यता जस्तै लाग्यो।
ए हाम्रो तपाईँ चाहिँ निक्लेको बाउ जस्तो जस्तो
हजुर, तास
को निक्ल्यो भने?
हुनुहुन्छ है। ल है,
खेल्दा तास खेल्दा खेल्दा भित्तामा हानेको चाहिँ कहाँ साथीहरू बसेको घरमा भित्तामा हानेको चाहिँ कसले?
फेरि यता पो भयो निक्लेको बाउ, निक्लेको
निक्ल्यो भने चाहिँ को?
तपाईँको छोरा जस्तो। उता जानु न, उता म यता पकाउँदैछु, अहिले फेरि डर भने फेरि खानु पनि पाइँदैन।
ल ठिक छ त।
के छ पहिला नानीको कस्तो छ हाल अहिले अवस्था?
हालत हजुर त्यस्तै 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 हो।
पहिला जस्तै नै हो।
राति सुत्दैन नि, राति पुरै अझ कपडा नाङ्गे नै भएर सुत्छ, बिहान उज्यालो भएपछि मात्रै लगा
अस्ति अनि आमासँग सुत्नु भनेको के भयो त?
के ओछ्यानलाई ठिकठाक परेको भरे फेरि हुँदैन भनेर मान्दै मान्दैन नि,
भनेपछि मानेन है।
मान्दै मान्दैन। मैले त्यो आमखरा पनि ती होस् तिमी राख नि त मैले भने, हुँदै हुँदैन भन्छ, मान्दै मान्दैन। त्यस्तो खालको जबरजस्ती छ हजुर। के गर्नु,
भनेपछि
यसको बोली सुन्दा चाहिँ अब सन्चो जस्तो बोल्छ, यसको भित्रको ऊ चाहिँ छैन, बोल्ने तरिका के थाहा छैन उसलाई।
हो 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 थाहा रहन्छ।
हजुर
अस्ति अब आएको हामी, मैले त्यत्रो अब उहाँलाई सोधेको होइन।
हजुर के के गर्छ त्यो बिहोस भन्छ, के के भन्छ भन्छ त्यस्तो चाहिँ।
हो उगार्दैन ढोका तर हो हो
अनि त्यहाँ चुको लगाएपछि मारिको मैले एकचोटि आपत पारेँ, भित्र त्यो टाउको टक्राउनु ठोक्न थाल्यो, अनि अगाडि खुर्सानी आगो लगाएर धुवा लगाएर अनि लगाएर त्यसपछि चाहिँ अनि बन्द गरिदिएको,
ए हजुर
हो
सबै सबै फालिदिएको। हजुर हजुर।
ए त्यसो चाहिँ हो
गाह्रो छ।
अब 6 महिना भइसक्यो त बिमार भएको, 6 महिना पहिला त खतरा थियो नि, पहिला त, अहिले पो शान्त छ।
हो हो
है।
पहिला तपाईँको ढुङ्गा मुढा गरेर हानेर उता हिँडेपछि हिँडेको हिँडेको आउनु मान्दैन। अब ठुलो बसेर चाहिँ त्यो सिसा 2 मनको भारी भयो सकिँदैन। अनि त्यहाँ मोबाइलको चाहिँ बोक्यो, अनि जहाँ गएर जहाँ लड्छ नि त्यहाँ छोरालाई आइज म यहाँ छु म सकिनँ भन्थ्यो। अनि छोरासँग दुईजनाले पाटोमा पक्रेर ल्याउनु पर्ने, त्यस्तो बोकेर ल्याउनु पर्ने, मान्दै मान्दैन घरमा।
बोकेर ल्याउनु पर्ने है।
मातामा भनेर तपाईँको सबै नयाँ किनिदिएको, खाटदेखि लिएर ओढ्ने ओछ्याने झुल सबै नयाँ किनिदिएको,
ए
सबै अब यिनलाई चाहिँ के छ भने नराम्रोले नि दुःख दिएको छ होइन, माता त्यस्तो केही होइन।
पैसा गाउँबाट अलिअलि उठेको थियो चन्दा। हजुर सर, होइन त हो तर
नराम्रोले के भन्छ नि अब जस्तो उसको भित्र त्यो नराम्रो चिजले दुःख दिइरहेको छ कि उसलाई
हजुर। अनि यिनलाई पूजा सबै त्यो हनुमानहरूको फोटोहरू, शिवजीकोहरू सबै पाथिभरा फोटो ल्याएर पूजा गर्नु ल्यायौँ। पूजा गर्दा गर्दै के पो डराउने के पो गर्ने, सिसाहरू नराम्रो छ, अनि त्यो फुटाइहाल्ने तपाईँको फोटोहरू सबै, अनि फालिदिएर अनि अहिले केही पनि छैन।
हुँदैन त्यो नराम्रोले। नराम्रो हुन्छ।
साथीहरू, हामी चाहिँ अहिले उदयपुरको आँपका हाटमा आइसकेका छौँ।
मिठो छ,